काठमाडौँबाट चिनिया दूतावासलाई बन्द गराउने मुख्य मिसनमा अबको योजना अगाडि बढिरहेको छ। र यो 23 गते यता जे भयो त्यसका पछाडिको टार्गेट, मुख्य टार्गेट पनि चीन नै हो। अब नेपालमा जति नोक्सानी भए पनि, जति मान्छे मरे पनि यी घटनाहरू अर्को कुनै उद्देश्यसँग जोडिएका छन्। चिनिया दूतावास यिनीहरूको टार्गेटमा किन परिरहेको छ? अहिले जो सरकार सुशीलाले व्यक्तिहरू छानेर बनाइरहेको समाचार सुन्नुभएको छ, यो पुरै झुट हो। सरकारको खाका 25 गते बनिसकेको थियो। 25 गते 23 गतेबाट यो विध्वंस सुरु भयो। त्यसपछि ओलीले राजीनामा गरे, सर्वदलीय बैठक बसाए, त्यो बस्न सकेन, बोलाए बस्न सकेन। 25 गते बालेन शाहको घरमा शुशिला कार्कि र ओम प्रकाश अर्याल सहितको एउटा बैठक भएको छ र त्यसमा बाहिरका अरू दुईजना व्यक्ति छन्। म उनीहरूको नाम अलिकति एकजनाको थर चाहिँ भेरिफाई गर्न बाँकी रहेकोले अहिले मैले दुईजनाको नाम भनिन। अरू दुईजना व्यक्ति पाँचजनाको बैठक भएको छ। सम्पूर्ण खाका त्यसले बनाएको छ, जस्तो मन्त्रीमण्डलको मूल स्वरूप। थप चाहिँ मान्छेलाई प्रयोग गर्नुको निम्ति बाहिरबाट दुई चारजना मान्छे राखिएला भोलि, त्यो छुट्टै कुरा हो। तर मन्त्रीमण्डल एउटा कोर टिम कसरी बनाउने भन्ने त्यो छलफल भएको छ। छलफल अनुसार भोलिपल्ट अर्थात् 26 गते उनीहरूले केही मान्छेहरू लाइनचौर इन्डियन दूतावासमा पठाएका छन् स्वीकृतिको निम्ति र थप केही सुझावको निम्ति मान्छे पठाएका छन्। अहिले सरकार छान्ने जो प्रक्रियामा नौटंकी देखा परिरहेको छ, यो विशुद्ध नौटंकी हो, केही पनि होइन, सबै तय भइसकेको छ।